बाहिर नेपथ्यबाट एउटा गेम सुरु भयो कि लाग्छ मान्छेले यसो हेर्दाखेरि, यो सरकारले काम गर्न सकेन, यसलाई हटाउँ, कुनै अमुक पात्रलाई बनाऊँ भन्ने एउटा बहस छ। होइन, संसद पुनर्स्थापना गरौँ, मेजर तीनवटा पार्टीहरूको भित्रभित्रै एउटा लबी सुरु भएको जस्तो देखिन्छ। संसद पुनर्स्थापना भयो भने के हुन्छ?
मैले त्यस्तो सम्भावना देखाएको छैन। म हाइपोथेटिकल कुरो गर्दिनँ।
देख्नुहुन्न।
नेपालमा संसद पुनर्स्थापना हुँदैन, हुँदैन, लेखेर राख्नुहोस्।
संसद पुनर्स्थापना सम्भव हुँदैन, अदालतले गरिदियो भने
संसद पुनर्स्थापना हुँदैन, अदालतले गर्न सक्दैन।
चुनाव हुन्छ त फागुन 21 मा?
म किन म भन्छु, म तपाईँलाई किन भनेर भन्यो भने अदालत जल्यो, अदालतमा आगो लाग्यो, मिसिलहरू जले, फाइलहरू जले, सुरक्षा कसले दियो? अहिले त कमसेकम अदालतका वकिल साहबहरू, जजहरू निष्फिक्री कुर्सीमा बसेर मुद्दा सुनवाई त गर्न सक्नु भएको छ। त्यसैले अर्को ताण्डव नृत्य यदि संसद पुनर्स्थापना भयो भने यो संसदले काम गर्न सक्छ? हिजो गर्न नसकेको त्यही चिजलाई फेरि भारी बोकाइदिए त्यसले गर्न सक्छ? त्यसैले देश त्यतातिर जाँदैन। अब नेपालको एउटै विकल्प हो, सुशीला कार्कीको नेतृत्वको सरकारले निर्वाचन गराउने र निर्वाचनमा पुराना राजनीतिक दलहरूको बारेमा जनताले रिथिङ्क गर्छन्, सेकेन्ड थर्ड गर्छन् र नयाँ स्वतन्त्र नै सही कुनै एउटा भाङ्रेलाई चुनाव जिताइदिनुहोस्, तर काङ्ग्रेस र कम्युनिस्टलाई नजिताउनुहोस्।